दर्शकबिनहरू नमस्कार। एउटा दुःखको भिडियोको साथमा यतिखेर हामी उपस्थित भएका छौँ। दर्शकबिनहरू, नेपालमा आजदेखि कोरोना भाइरसका संक्रमितहरू 600 क्रस भइसकेका छन्। दर्शकबिनहरू, हिजो मात्रै कोरोना भाइरसका संक्रमितहरू एकै दिनमा 75 जना कोरोना भाइरसका संक्रमितहरू देखिएका छन्। थप आज 19 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। यो सँगसँगै नेपालमा 603 जना कोरोना भाइरसका संक्रमितहरू पुगेका छन्। नेपालमा आइतबार थप 19 जनामा कोरोना भाइरसको संक्रमण देखिएको हो। स्वास्थ्य मन्त्रालयका प्रवक्ता विकास देवकोटाका अनुसार बिहिबार 19 जना संक्रमित थपिएका हुन्। आज मोरङ 1, बारा 1, पर्सा 3, रौतहट 1, सर्लाही 1, रूपन्देही 6, काठमाडौँ 16 खुट्टेका 1, नुवाकोटका 1, कपिलवस्तुका 3, गुल्मीका 1 संक्रमित थपिएका हुन्। यीमध्ये नुवाकोटका पहिलो पटक कोरोना संक्रमण देखिएको हो। नुवाकोट जिल्लामा पनि अहिले कोरोना भाइरसको संक्रमण देखिएको छ। यो कोरोना भाइरसका एकजना संक्रमित पहिलो पटक नुवाकोट जिल्लामा पनि देखिन थालेको हो। 77 मध्ये 42 जिल्लामा कोरोना भाइरसका संक्रमितहरू भेटिएका छन्। अहिलेसम्म उनीहरू सबैको स्वास्थ्य अवस्था सामान्य रहेको स्वास्थ्य कर्मीको सम्पर्कमा समेत रहेको प्रवक्ता विकास देवकोटाले जानकारी दिनुभएको छ। यो सँगै नेपालमा कोरोना भाइरसका संक्रमितहरूको संख्या 603 जना पुगेको छ। तीमध्ये 87 जना निको भइसकेका छन् भने 3 जनाको मृत्यु भइसकेको छ। दर्शकबिनहरू, यो एकदमै दुःखको खबर हो। नुवाकोटमा आज पहिलो पटक कोरोना संक्रमण देखिएको छ। त्यस्तै गरी नेपालमा अहिलेसम्म 42 जिल्लामा कोरोना भाइरसका संक्रमितहरू रहेका छन्। आज मात्रै रूपन्देही जिल्लामा 6 जना भेटिएको छ। सबैभन्दा धेरै कोरोना भाइरसका संक्रमितहरू आज रूपन्देही जिल्लामा भेटिएको छ। यो सँगसँगै नेपालमा आजदेखि 600 क्रस भइसकेका छन्। एकदमै दुःखको खबर हो दर्शकबिनहरू। हामीहरू एकदमै सावधानी अपनाउन जरुरी छ। जसरी पछिल्लो समयमा दिन प्रतिदिन कोरोना भाइरसका संक्रमितहरू थपिँदै गएका छन् र अहिलेसम्म दुःखको कुरो 3 जनाले ज्यान पनि गुमाइसक्नु परेको छ भने 87 जना निको भएर घर फर्किसकेका छन्। दर्शकबिनहरू, 87 जना निको भएर घर फर्केका छन् है भनेर हामीहरू सजग नहुने कुरा होइन। कोरोना भाइरसको जोखिमबाट हामीहरू एकदमै जोगिन जरुरी छ। त्यही कारणले गर्दाखेरि पनि सकेसम्म हामीहरू भिडभाडमा जाने कोसिस नगरौँ, घरदेखि बाहिर सकेसम्म निस्कने कोसिस नगरौँ, किनभने कोरोना भाइरसको जोखिमबाट बच्नुको लागि एउटा मात्र उपाय भनेको यो लकडाउन हो। लकडाउन अहिलेसम्म भइरहेको छ। लामो समयदेखि लकडाउनले गर्दाखेरि धेरैलाई त असर गरेकै होला, तर पनि ज्यानै नरहे पार अब अरू के नै हुन सक्छ र भन्ने हिसाबले गर्दाखेरि सकेसम्म हामीहरू यो लकडाउनको पालना गर्नै पर्छ। यो कोरोना भाइरसको सङ्क्रमणबाट बच्नु एउटा उपाय भनेको सकेसम्म हामीहरू बाहिरी व्यक्तिबाट सम्पर्कमा नरहनु हो र हुलमा नजानु नै भएको हुँदाखेरि हामीहरू कोरोना भाइरसको सङ्क्रमणबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउने कोसिस गरौँ भन्दै तपाईँहरूलाई अब अन्तिममा स्वास्थ्य मन्त्रालयको यो प्रेस ब्रिफिङ छोड्न चाहन्छौँ। यो स्वास्थ्य मन्त्रालयको प्रेस ब्रिफिङलाई अन्तिमसम्म हेर्नुहोला अनि तपाईँलाई थाहा हुनेछ कि कोरोना भाइरस सम्बन्धी नेपालमा के कस्ता काम भएका छन् र के कस्तो अवस्था छ पछिल्लो समयको अपडेट।
नमस्कार। कोभिड-19 को दैनिक अद्यावधिक विवरण लिएर आज जेठ 11 गते म उपस्थित छु। प्रवक्ता स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय। पहिलो अपडेट मैले प्रयोगशालाको परीक्षणबाट गराउन चाहन्छु। PCR विधिबाट गरिएका परीक्षणहरूको आजसम्मको कुल सङ्ख्या 48,815 पुगेको छ। त्यसैगरी RDT विधिबाट गरिएका परीक्षणहरूको सङ्ख्या 90,026 पुगेको छ। गत 24 घण्टामा मात्र PCR विधिबाट गरिएका परीक्षणहरूको सङ्ख्या 2,856 र RDT विधिबाट गरिएका परीक्षणहरूको सङ्ख्या 3,791 रहेको छ। प्रादेशिक विवरण अनुसार RDT विधिबाट गरिएका परीक्षणहरूमा प्रदेश नम्बर 1 मा 10,254, प्रदेश नम्बर 2 मा 6,344, बागमती प्रदेशमा 22,811, त्यसैगरी गण्डकी प्रदेशमा 7,701, प्रदेश नम्बर 5 मा 13,267, कर्णाली प्रदेशमा 9,039 र सुदूरपश्चिम प्रदेशमा 20,610 वटा RDT विधिबाट गरिएका परीक्षणहरू सम्पन्न भएका छन्। यसरी कुल परीक्षणको सङ्ख्या 90,026 भएको छ। त्यसैगरी क्वारेन्टाइनमा रहेका व्यक्तिहरूको सङ्ख्या प्रदेश नम्बर 1 मा 1,450, प्रदेश नम्बर 2 मा 8,238, बागमती प्रदेशमा 562, गण्डकी प्रदेशमा 882, प्रदेश नम्बर 5 मा 19,525, त्यसैगरी कर्णाली प्रदेशमा 3004 र सुदूरपश्चिम प्रदेशमा 6143 गरी जम्मा 39,804 जना आजको दिनमा क्वारेन्टाइनमा रहनुभएको छ। आइसोलेसनमा रहेका व्यक्तिहरू जो पुष्टि भएका संक्रमित केसहरू प्रादेशिक विवरण अनुसार प्रदेश नम्बर 1 मा 60 जना, प्रदेश नम्बर 2 मा 166 जना, बागमती प्रदेशमा 24 जना, गण्डकी प्रदेशमा 3 जना, प्रदेश नम्बर 5 मा 247 जना, कर्णाली प्रदेशमा 4 जना र सुदूरपश्चिम प्रदेशमा 9 जना गरी कुल 513 जना हालसम्म आइसोलेसनमा रहेका पुष्टि भएका केसहरू छन्। त्यसैगरी डिस्चार्ज भएका केसहरू प्रदेश नम्बर 1 मा हालसम्म निको भएका केसहरूमा 26 जना, त्यसैगरी प्रदेश नम्बर 2 मा 13 जना, बागमती प्रदेशमा 9 जना, गण्डकी प्रदेशमा 2 जना, प्रदेश नम्बर 5 मा 32 जना र सुदूरपश्चिम प्रदेशमा 5 जना गरी जम्मा 87 जना डिस्चार्ज हुनुभएको छ। संक्रमित व्यक्तिहरूको विवरण दिन चाहन्छु। आजको दिनमा पछिल्लो अपडेटमा नयाँ संक्रमितको संख्या 19 रहेको छ, जसमध्ये प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा गरिएको परीक्षणमा मोरङ 12-3 का 1 जना पुरुष 45 वर्षीय, त्यसैगरी राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको परीक्षणमा बारा कलैयाका 32 वर्षीय पुरुष, वीरगञ्ज पर्साका 25 वर्षीय पुरुष, पर्सा घर ठेगाना भएका बारामा कार्यरत 34 वर्षीय पुरुष, त्यसैगरी पर्साकै नागवाका 60 वर्षीय पुरुष, रौतहटको स्थायी ठेगाना भएका कलैयामा कार्यरत 32 वर्षीय पुरुष, सर्लाही हरिपुर 6 का 48 वर्षीय पुरुष, रूपन्देही सम्मारीमाई 5 का 2 जना 40 र 50 वर्षीय पुरुषहरू, रूपन्देही 1 का 32 वर्षीय पुरुष, काठमाडौँ 16 खुट्टेका 1 जना 69 वर्षीय पुरुष, नुवाकोट ककनीका 39 वर्षीय पुरुषहरू पनि पोजिटिभ संक्रमित पहिचान हुनुभएको छ। त्यसैगरी प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला भैरवामा गरिएको परीक्षणमा रूपन्देही गैडाहवा गाउँपालिकाका 3 जना 23 वर्षीय, 30 वर्षीय र 40 वर्षीय पुरुषहरू, त्यसैगरी कपिलवस्तु खैराती 3 का 3 जना 35 वर्षीय, 37 वर्षीय र 52 वर्षीय पुरुषहरू, त्यसैगरी गुल्मी मदाने गाउँपालिकाका 1 जना 31 वर्षीय पुरुष गरी कुल 19 जना यी तीनवटा ठाउँहरूमा गरिएका परीक्षणहरूमा पोजिटिभ पहिचान हुनुभएको छ। यसरी कुल संक्रमित हुने व्यक्तिहरूको संख्या 603 रहेको छ, जसमध्ये पुरुषहरू 524 जना र महिलाहरू 79 जना हुनुहुन्छ। पोजिटिभ देखिएका सबै संक्रमितहरूको कन्ट्याक्ट ट्रेसिङ लगायतका कार्यहरू एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा मार्फत सुरु गरिएको छ। त्यसैगरी जिल्लाहरू संक्रमण भएका जिल्लाहरूको संख्या 42 रहेको छ। एक जिल्ला नुवाकोट थप भएसँगै 42 पुगेको हो। संक्रमित व्यक्तिहरूको प्रादेशिक विवरण दिन चाहन्छु। प्रदेश नम्बर 1 मा 7 जिल्ला संक्रमित जिल्लाहरू हुन्, जसमा हालसम्म 86 जना संक्रमित देखिनु भएको छ। त्यसैगरी प्रदेश नम्बर 2 का सबै जिल्लाहरू समेटिएका छन्, 8वटै। प्रदेश नम्बर 2 मा 179 जना हालसम्म संक्रमितको संख्या छ। त्यसैगरी बागमतीका 11 जिल्लामा 34 जना, गण्डकीका 3 जिल्लामा 5 जना, प्रदेश नम्बर 5 का 7 जिल्लामा 281 जना र कर्णाली प्रदेशका 2 जिल्लामा 4 जना, त्यसैगरी सुदूरपश्चिमका 4 जिल्लामा 14 जना गरी जम्मा 42 जिल्लाहरूमा आजसम्म 603 जना संक्रमितको संख्या रहेको छ।
हामीलाई भर्खरै प्राप्त विवरण अनुसार नारायणी अस्पतालबाट 7 जना मात्र डिस्चार्ज हुनुभएको खबर आएको छ। यो 7 जना डिस्चार्ज भएका व्यक्तिहरू र उहाँहरू बारा, पर्सा र रौतहट जिल्लाका 24 देखि 51 वर्षीय 7 जना पुरुषहरू हुनुहुन्छ। यो 2 जनामा पुनः संक्रमण आएपछिको डिस्चार्जको संख्या यसमा गणना गरिएको छैन। त्यसैगरी बुटवलको धागो कारखानामा रहेका 10 जना व्यक्तिहरू पनि PCR नमुनाको नतिजा नेगेटिभ आए पश्चात त्यहाँबाट डिस्चार्ज हुनुभएको छ। यसरी पछिल्लो तथ्याङ्क अनुसार डिस्चार्ज हुने कुल 17 जनालाई जोडेर हाल 87 जना डिस्चार्ज भएका व्यक्तिहरू निको भएर घर फर्केका व्यक्तिहरूको संख्या रहेको छ। कल सेन्टरको अपडेट दिन चाहन्छु। कल सेन्टर हाम्रो 1133 र 1115, जसमा पछिल्लो तथ्याङ्क अनुसार गत 24 घण्टामा 1453वटा कल हामीलाई प्राप्त भएको थियो, जसको चिकित्सक तथा स्वास्थ्यकर्मीहरूले सम्बोधन गर्नुभएको छ, त्यो कलहरू एटेन्ड गर्नुभएको छ। यहाँहरूको कोभिड-19 सम्बन्धी जिज्ञासा, सुझाव र प्रश्नहरूको जवाफ दिनुभएको छ। त्यसैगरी हाम्रो दुईवटा मोबाइल एप्लिकेसनहरू रहेका छन्। मोबाइल एप्लिकेसन हाम्रो स्वास्थ्य र वेब पेज छ covid19.mohp.gov.np। यो दुईवटा एप्लिकेसनहरूमा आजसम्म आफ्नो स्वमूल्याङ्कन फारम भर्ने व्यक्तिहरूको संख्या 48,519 पुगेको छ र गत 24 घण्टामा मात्र थप 550 जनाले सो फारम भर्नुभएको छ। उहाँहरूमध्ये 3 जना सम्भावित संक्रमितको जोनमा रहनुभएको छ। यसरी सम्भावित संक्रमितको जोनमा रहने व्यक्तिहरूको संख्या आजसम्म 447 रहेको छ। उहाँ विभिन्न जिल्लाका रहनुभएको छ र उहाँहरूलाई इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाबाट कन्ट्याक्ट ट्रेसिङको काम भइरहेको छ। ती जिल्लाहरू रूपन्देही, बर्दिया र झापा हुन्।